परमेश्वरलाई के प्रतिज्ञा गर्छौं त्यसमा सावधान रह, उहाँ सुन्दै हुनुहुन्छ। हामी परमेश्वरसँग यस्तो कुरा गर्छौं मानौ हाम्रा शब्दहरूको कुनै मूल्य छैन। म धेरै प्रार्थना गर्नेछु, म परिवर्तन हुनेछु, म वाचा गर्छु। तर येशूले भन्नुभयो कि हामी प्रत्येक लापरवाह शब्दको हिसाब दिनुपर्नेछ। परमेश्वरले हाम्रा प्रतिज्ञाहरूलाई भावनात्मक क्षणको रूपमा लिनुहुन्न, उहाँले तिनीहरूलाई प्रतिबद्धताको रूपमा लिनुहुन्छ। उपदेशकको पुस्तकले भन्छ, वाचा गरेर ढिला गर्नुभन्दा वाचा नै नगर्नु राम्रो। लेवीको पुस्तकले देखाउँछ कि आज्ञाकारिता ढिलो गर्दा त्यो अशुद्ध हुन्छ। ढिलो गरिएको आज्ञाकारिता आज्ञा नमान्नु नै हो। परमेश्वर ठूलो आध्यात्मिक वाचाले प्रभावित हुनुहुन्न। उहाँ शान्त, विश्वासी आज्ञाकारिताबाट प्रसन्न हुनुहुन्छ। तलको पूरा शिक्षा हेर्नुहोस्। किन परमेश्वरले तपाईँका शब्दहरूलाई यति गम्भीरतापूर्वक लिनुहुन्छ र उहाँको अघि बुद्धिमानीपूर्वक कसरी बोल्ने भन्ने कुरा बुझ्न।